रासोपामा बालेन समूह छिरेपछि रिपेयरको काम सुरु, सभापति रवि लामिछाने नै रहने, बालेनको उम्मेद्वार केमा रहला? मुखमा राम राम बगलीमा छुरा भन्ने उखान अहिले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र ठ्याक्कै मिल्न थालेको छ। बाहिर विधि पद्धति, आन्तरिक लोकतन्त्र र नयाँ राजनीतिक कारको भाषण गर्ने पार्टी महाधिवेशन आउन नपाउँदै सभापति त रवि लामिछाने नै हुने भनेर पूर्व घोषणा हुन थालेपछि पार्टीभित्रै प्रश्न उठेको छ। यदि नेतृत्व पहिले नै तय छ भने महाधिवेशन नाटकका लागि हो कि लोकतन्त्रका लागि? असार 7 देखि 9 गतेसम्म चितवनमा हुने रासोपाको पहिलो राष्ट्रिय महाधिवेशनलाई पार्टीले ऐतिहासिक अवसर भनिरहेको छ। तर महाधिवेशन सुरु हुन 2 महिना बाँकी छँदै महामन्त्री कविन्द्र बुर्लाकोटीले रवि लामिछाने नै सभापति बन्नुहुन्छ, यसमा कुनै शङ्का छैन भनेर दिएको अभिव्यक्तिले पार्टीभित्रको वास्तविक मनोविज्ञान बाहिर ल्याइदिएको छ। नेपालीमा उखान छ नि, धान पाक्यो कि मुसो मोटायो। अहिले रासोपाभित्र पनि महाधिवेशन नजिकै जाँदा नेताहरूको दौडधुप अस्वाभाविक रूपमा बढिरहेको छ। फागुन अघि विवेकशील साझा, बालेन समूह, थरुहट थारुवान र विभिन्न जेनजी समूहसँग एकता गरेको पार्टी अहिले भित्रभित्रै शक्ति बाँडफाँडको गणितमा फसिरहेको देखिन्छ। विशेष गरी बालेन्द्र शाह निकट मानिने नेताहरू संगठनभित्र प्रभाव बढाउने अभियानमा रहेका छन्। बालेन स्वयं सभापतिमा भिड्ने सम्भावना कम देखिए पनि उनले आफू अनुकूल अनुहारलाई नेतृत्वमा अघि सार्ने शङ्का बढ्न थालेको छ। भारतीय राजनीतिमा नरेन्द्र मोदीले सरकार चलाउँदा पार्टी संगठनमा आफू निकट नेतृत्व स्थापित गरे जस्तै अभ्यास रासोपाभित्र पनि दोहोरिन सक्ने विश्लेषण छ। तर समस्या छ, रासोपा अहिले विपक्षी दलभन्दा आफ्नै आन्तरिक व्यवस्थापनसँग बढी सङ्घर्ष गरिरहेको देखिन्छ। एक अनार 100 बिरामी भने जस्तै पद थोरै छन्, आकांक्षी धेरै। सभापति रवि लामिछाने लगभग निर्विकल्प देखिए पनि उपसभापति, महामन्त्री, संगठन विभागदेखि केन्द्रीय समितिसम्म कसको पकड रहने भन्ने लडाईँ सुरु भएको छ। रासोपा आफूलाई पुराना दलभन्दा फरक भन्दै आएको थियो, तर अहिले पार्टीभित्र उठ्न थालेको प्रश्नले त्यो दाबीमा धक्का दिन थालेको छ। यदि सभापति पहिले नै तय हुने हो भने प्रतिनिधिहरूको भूमिका के? यदि प्रतिस्पर्धा नै हुँदैन भने महाधिवेशनलाई लोकतान्त्रिक अभ्यास कसरी भन्ने? हात्तीको देखाउने दाँत अर्कै, खाने दाँत अर्कै भन्ने उखान यहीँ आएर जोडिन्छ। महाधिवेशनमा करिब 2500 प्रतिनिधि सहभागी हुने अनुमान गरिएको छ। वडा, पालिका, जिल्ला र प्रदेश अधिवेशन मार्फत प्रतिनिधि छनौट प्रक्रिया अघि बढिरहेको छ। यही प्रक्रियाले कुन समूह बलियो भन्ने वास्तविक शक्ति परीक्षण गर्नेछ। बालेन समूहले संगठनभित्र रिपेयर सुरु गरेको चर्चा छ, अर्थात् आफू निकट नेताहरूलाई महत्त्वपूर्ण स्थानमा पुर्याउने प्रयास। अर्कोतर्फ रवि पक्ष भने पार्टीलाई एक नेतृत्वमा केन्द्रित राख्न चाहन्छ। रासोपाका नेताहरू डिजिटल महाधिवेशन, प्रविधि मैत्री संरचना र नयाँ राजनीतिक अभ्यासको कुरा गरिरहेका छन्। तर प्रविधिभन्दा ठुलो अहिले प्रश्न भनेको राजनीतिक नैतिकताको छ। विधि र पद्धतिको भाषण गर्ने पार्टीले आफ्नै नेतृत्व चयनमा खुल्ला प्रतिस्पर्धा गराउन सक्छ कि सक्दैन? माछालाई माछाले खान्छ, जालले होइन। रासोपाको सबैभन्दा ठुलो चुनौती अहिले बाहिरबाट होइन, भित्रैबाट देखिएको छ। चितवन महाधिवेशनबाट एउटा कुरा स्पष्ट हुनेछ, पार्टी साँच्चीकै वैकल्पिक शक्ति हो कि पुरानै शैलीको नयाँ रङ्गरोगन मात्रै।